Hello, welcome to my channel.
Hi, welcome to my vlog. आज हामीहरू हजुरलाई छोड्न जान लागेको एयरपोर्ट।
एयरपोर्टमा। अझ आज कता जाँदै हुनुहुन्छ र? अझ आज
नेपाल।
नेपाल जाँदै हुनुहुन्छ हो र? छोरी चाहिँ अनि फेरि एयरपोर्ट छोड्न जाने? ओके। ल, सामानहरू चाहिँ पुरै रेडी भइसकेको छ एयरपोर्ट जानको लागि। दुईवटा लगेज अनि एउटा ह्यान्ड क्यारी अनि एउटा ब्याग, पर्सनल ब्याग। ल, यति हो छ सामान। आवाज पुरै एक्साइटेड छ उहाँ झोला बोक्न पाएकोमा, आफै नै जान लागेको त बच्चालाई त होइन नेपाल। अब यिनीहरू पनि रेडी भइसक्यो, क्याथरिन पनि रेडी भइसक्यो, यहाँ आइप्याड खेल्दैछ। अब एकछिनमा हामी जाने हो है। आवाज फेरि यहाँ पुरै भुइँमा बसेर उहाँ रोब्लक्स हान्दैछ। बाबु कहाँ जाने हामी?
अझ अजीलाई नेपाल छोड्न जाने।
नेपाल छोड्न जाने? नेपालमा जाने कि एयरपोर्टमा जाने?
एयरपोर्ट।
एयरपोर्टमा। तिमी कहाँ जाने अब?
एयरपोर्ट अझ अजीलाई छोड्न।
एयरपोर्ट अझ आजीलाई छोड्न। ल ठिक छ।
भिडियो बनाएको कि पाजुले?
छोरी तिमी के खेल्दै फेरि यहाँ फेरि एक्कासी आएर? आवाज चाहिँ यहाँ आवाज चाहिँ अगाडि सिटमा बसेछ मसँग, यता हाम्रो गुरुजी भयो। अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ सासू ससुरालाई छोड्न। ससुरा बाबा यता पहाडी हुनुहुन्छ, कता हुनुहुन्छ खोइ, यता हुनुहुन्छ। यो चाहिँ अब हामी चाहिँ हाइवेतिर निस्किन लागिपुग्यो। फाइनली घरबाट चाहिँ हाइवे निस्क्यो। यहाँबाट चाहिँ अब एयरपोर्ट लाग्यो है त। यो चाहिँ इङलुङ भयो के अरे, अब यहाँबाट एयरपोर्ट लाग्यो। गाडीमा गएको भ्यानमा
हिँडेको।
यस्तो पनि आधालाई छोड्न जानु पर्ने गाडी। अब यहाँबाट फ्लाइओभर स्वाट्ट दाहिने कटेपछि तपाईँको एयरपोर्टको हाइवे लाग्छ फेरि। यो चाहिँ अहिले चुनमुन हाइवेमा छौँ हामी। यहाँ चुनमुनबाट सिधै डाइरेक्ट गयो भने एयरपोर्ट पुग्नु त पुगिन्छ, तर धेरै लामो समय लाग्छ। पहिला पहिलाको बाटो चाहिँ यही नै हो, सिधै हो थियो। अहिले चाहिँ तपाईँको यो समुद्र मुनि टनल बनाएदेखि अब यो बाटो हिँड्न थालेको छ अहिले चाहिँ है। ल यो चाहिँ गाडीको चाहिँ सिसा अलिक धमिलो धमिलो भएर अलिक क्लियर आएको छैन फोटो भिडियो। यहाँबाट चाहिँ ओह्रालो झरेपछि तपाईँको समुद्र मुनिको टनलमा छिर्छौँ। त्यो माथि माथि देख्नुभएको चाहिँ त्यो सबै समुद्र हो, त्यहाँ कन्टेनरहरू छ सबै। अहिले चाहिँ समुद्रभित्रको टनलको बिच बिच पार्टमा आइसकेका छौँ। हाम्रो कान चाहिँ डम्म भएछ अहिले। यो भित्र अलिक प्रेसर भएर नै होला होइन हावाको, यस्तो कान डुम्म भन्छ। अब हाइटमा जाँदा डुम्म हुन्छ नि, त्यस्तै यहाँ भित्र पनि डुम्म हुन्छ क्या समुद्रभित्रको टनलमा त। कान डुम्म भन्छ तर तिम्रो कान कस्तो कस्तो भन्छ हो? कस्तो भन्छ बाबु? कस्तो कस्तो डुम्म भन्छ हो? यो टनल बनाउन चाहिँ तपाईँको हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ निकै योगदान छ। 16-17मा चाहिँ मलाई नै अफर आएको थियो काम गर्नको लागि, तर म चाहिँ यहाँ गरिनँ। अब यहाँबाट एक्जिट भएपछि तपाईँको फेरि समुद्रमाथि पुल पुलै पुल हो फेरि है। मुनि चाहिँ टनल, माथि चाहिँ पुल, बाहिर निस्किएपछि पुल। बाटोहरू हेर्नुहोस्, समुद्रहरू छ सबै। यहाँबाट यो उता चाहिँ देख्नुहुन्छ गाडी पार्किङ एरिया।
खास पहिला चाहिँ हामी परको पार्किङमा ल्याउँथ्यो, अहिले चाहिँ यो पार्किङमा ल्यायो यसले। अब यहाँबाट ठ्याक्क पारी जाने हो। ए के राख्यो ल ल छिटो हिँड्छ। यहाँ लिफ्ट यता छ।
के भने यो चाहिँ हामी नेपाल मनी जाने, नेपाल मनी जाने।
डिपार्चर 7मा हो, एराइभल 5मा हो। अब 7मा थिचिसकेको छ, यता चाहिँ 7मा हो।
अहिले आइसक्यो प्लेन।
नातिले अजालाई हेल्प गर्दैछ, अजालाई लाने अरे घुमाएर गुडाएर नातिले है। यो चाहिँ तपाईँको एयरपोर्ट भयो। अब हामी यो भित्र छिर्दैछौँ, एयरपोर्टभित्र छिर्दैछौँ।
नेपाल।
यो तल्लो भाग चाहिँ एराइभल कक्षा हो, माथिल्लो भाग चाहिँ डिपार्चर एरिया हो होइन। खासमा नेपाल जाने चाहिँ सासू ससुरा जानुहुन्छ के अरे नेपाल त। सासू चाहिँ अघि नै उबर मगाएर उबरमा गइसक्नु भयो, अघि पुगिसक्नु भयो, अगाडि उता कता भित्र हुनुहुन्छ। अब अहिले चाहिँ ससुरा म र आवास भएर यहाँ आएको छौँ लगेजहरू लिएर। यो चाहिँ हामी गोगो भ्यानमा आएको। मान्छे हिँड्नको लागि हेर्नुहोस्, यति पनि हिँड्न नसक्ने भएर है। यो चाहिँ यसरी
वापस गर्ने।
कुदायो केटाले उकालोमा, कुदायो कुदायो केटोले, स्याबास।
हामी चारजना चाहिँ यता उबर ट्याक्सीमा, आवास र बाबाहरू चाहिँ गोगो भ्यानमा सामान लिएर आउँदै हुनुहुन्छ।
ऊ यताबाट दुईजना कुद्दै आउँदैछ यी पुरा दादालाई हेल्प गर्नलाई। सानो यहाँ चाहिँ अहिले लगेज जोकसोक गरेर भ्याइयो हाम्रो होइन। एराउन्ड सबै अब 30 किलोको चाहिँ भनेको छ, 30 किलोको भनेको छ। 30 किलोकोमा चाहिँ छैन पुरै, 29 किलो कुनै 29 किलो छ एउटा चाहिँ अब 29.6 किलो छ होइन, त्यही होला है त।
यो मैले बिग बोय भएको
अरे 410 17:15 यहाँ चाइनिज भाषामा डीमा रहेछ होइन, चेकिङ हुने चाइनिज भाषामा लेखेको छ। हो अहिले चाहिँ इङ्ग्लिसमा आयो आरए 410। अहिले चाहिँ 1:41 गएछ यहाँको होइन। अब 17:05 हो। चेकिङ चाहिँ डीमा हुँदो रहेछ होइन। यो डी सेक्सन हो। अब यहाँबाट चाहिँ भित्र जानुपर्छ हामी है, यो डी सेक्सन हो। अब यता हेर्नु भने यो धेरै तलसम्म छ है। अब के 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 हो सेक्सन। आज चाहिँ हामी डी सेक्सनभित्र छिरिसक्यो, बाबा मम्मीहरू चाहिँ छिरिसक्नु भएको छ। अघि यहाँनिर वेटहरू चेक गर्नुभएको थियो, त्यसपछि यहाँहरू चाहिँ उता भित्र छिरिसक्नु भएको छ है त। ल फाइनल अहिले चाहिँ बोर्डिङ पास लिइसक्नु भयो बाबाले है।
मम्मीले पनि तपाईँले राखेको हो?
अब यस पछाडि चाहिँ अब हामी अब चेकिङतिर जान्छौँ। अब बाबाहरूले भित्र चेकिङ गर्नुहुन्छ कि हामी चाहिँ बाहिर बसेर वेटिङ गर्ने हो होइन।
छिरेन के,
बोर्डिङ पास चाहिँ लिइसक्नु भएको छ, दुईवटा बोर्डिङ पास।
राख्नु पछि।
गाइजहरू चाहिँ यहाँ पुरै मिठाई खाएर आम्मामा हो, अजासँग अजालाई लुटिसकेको छ बच्चाहरूले हो। कति लियो यो पैसा? यो के क्यारेक्टर हो यो? छोरी के क्यारेक्टर हो यो भन न।
ऱ्याबिट।
ऱ्याबिट हो। एस्लिनको चाहिँ यो के क्यारेक्टर हो यो?
स्टिच।
स्टिच हो। हो my God, त्यहाँ पछाडि लाग्छ हो त्यता बस्छ। आवाज चाहिँ के गर्दैछ यहाँ? आवाजको चाहिँ एकदम खत्रै फेरि अजालाई उस गर्न लागेको रहेछ। 2000 कति $80 समथिङको चाहिँ के सामान लिनु लागेको थियो भन्दै थियो अजाले होइन। तिमीलाई चाहिँ महँगो खालको चाहिने होइन?
जाम जाम जाम, ब्याग बोक्नु छिटो।
Bye, Daddy.
त्यही बस्नु
ल
नआत्तिकन जानु।
ल शुभ यात्रा तपाईँहरूलाई।
शुभ यात्रा है, हामी यहीँ हुन्छु।
ल बाई बाई गरिदेऊ।
बाई बाई गरिदियो अझ अझ यताबाट।
Bye.
He's lying down. No, make him sit up. No, no. He will go up again.
ल अझ अझै जानुभयो Nepal.
Okay. It's okay. अझ अझै आइहाल्नुहुन्छ।
छोरी यहाँ रुँदैछ नि।
अझ अझै भोलि पर्सि आइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ क्या अझ। अझ र अझै अलि दिन बसेर अनि आइहाल्नुहुन्छ। ओके,
क्याथरिन दिदी छोरी रुने होइन, बाबा मम्मीहरू गइसक्नु भयो, त्यहाँबाट म देखिनँ अब त।
रुनु होइन सानो। लु अब हामी पनि जाने हो नि।
ल अब हामी जाने हो। छोरी रुने होइन है त्यहाँ, अझ अझै अब के अरे त्यो भुलेबाल जानुभएको, भोलि पर्सि फर्किनुहुन्छ।
तिम्रो केटी सकिन्छ, दादाको पिटु सकिन्छ, अनि त्यसपछि हामी पनि जाने अजा अजीलाई लिन, अनि अजा अजीलाई लिएर आउने।
ल यो पनि रुँदैछ कि पालै।
ओके ओके, हुन्छ।
ल
चुप चुप चुप, तिमी नै रोएको
बहिनी रो भने रोएछ पनि फेरि।
के हुँदैन,
ल आऊ अब यता घुम्दैन अब।
नरो भयो। आवाज अझ अझै आइहाल्नुहुन्छ त, ट्राई गर्नुपर्छ। अझ अझै आइहाल्नुहुन्छ त, नो निड टु क्राई।
सबैजना स्याड मुडमा, अझ आज नेपाल गएको सबैजना स्याड मुडमा। ल है त आवाज झर्नाको छेउमा गएर बसेछ। छिटो तल छ झर्ना, झर्ना झरेछ छ्याङ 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 गर्दै। ओ my God, के खाएको?
Ice cream आएको।
मिठो छ? क्याथरिन दिदीले खाएको?
झन् नेपाली पढ्नु स्टप गर्यो।
दिदी के खाएको बोल न। आइसक्रिम हो? ओ my God. दादा के खाएको? हातमा के पहेँलो पहेँलो? हँ के अरे छोरी?
लेज। लेज।
दादाले खाएको लेज हो? ओ ल ल
आजको प्लेन उठ्ने बेलामा उस भइसक्छ क्या, आजको फुटबल नै क्यान्सल भयो।
हामी रोयो होला नि।
मैले झन् फोटो खिच्छु भनेको त बिर्सेछु क्या।
1 3 5 7।
अहिले हामी 7th फ्लोरमा हो,
एलिभेटर त कस्तो
फाइभ फ्लोरमा
होइन, अहिले हामी 5th फ्लोरमा हो।
एलिभेटर त कस्तो ठुलो हो। ए यो ट्रलीहरू त
एलिभेटर।
हामी चाहिँ अहिले लिफ्टबाट बाहिर निस्केको, बाहिर हेरेको बाबु एयरपोर्टबाट बाहिर आएको पानी परेर जुच्चै भएछ भन्ने कुरा बुझियो। बाटै भित्र सबै खतम भएको छ, पानी ठुलो पानी परेको रहेछ।
आजको प्लेन देख्दैन नि साना।
ल अघि आउँदाखेरि कस्तो मजाको घाम लागेको थियो, अहिले हेर्नुहोस् त यहाँ पानी परेर गएको अब कसरी जाने? ल हेर्नुहोस् पानी परेर कस्तो चिसो हावा आएको अझै होइन बा। अघि एकछिन बच्चा बच्चीहरू रोए धोए गरेर यहाँ बिजोगै बनायो एकछिन मलाई।
फाइनली सासू ससुरालाई एयरपोर्ट छोडियो। अब घरतिर बस चढेर लाग्यो है त हजुरहरू। अब यो बस चढेर हिँडेको है, भर्खरै बस स्टपबाट बस छोड्दैछ।
E36 हो यो।
मलाई कस्तो अझै नै नेपाल जाने मलाई बिराएर।
नहीं, E30।
जानुपर्छ नि त सानो।
ल बाहिरको दुनियाँ चाहिँ यस्तो छ, पुरै पानी परेर होइन।
A42
बस्छ सानो ड्याडलाई हुन्छ।
अघि बिहान आउँदाखेरि पुरै घाम लागेको थियो, अहिले चाहिँ पानी परेर यस्तो भएछ हेर्नु त। अघि गएको भ्यानको चाहिँ सिसा अलिक क्लियर भएन क्या आज, फोहोरहरू भएछ, त्यही भएर भिडियो चाहिँ अलिक क्लियर आएन होला।
हाम्रो अझै यसो बल्ल
आइसक्रिम खाएको रे।
खै भिडियो नै हेरौँ, हेरौँ न के हो, हेरौँ न दादा बुढीले हेर्नु त।
लिपस्टिक लाउनु।
पिकाचु।
747. Boeing 747. Tissue निकालिदिनु त बाबा।
त्यसले भन न त्यसले।
है।
Boeing 747 हो त्यो।
ए पुस।
Boeing 74. Oh, Boeing 747. Boeing 747.
Boing,
Boeing 747 हो क्या त्यो?
boing, boing.
Boeing.
Boing, boing, 7 4 7.
ल नो,
सानो
मुख
त्यो Boeing 747.
रुसुखा हुन्छ, पानी खान मन लाग्ने त्यता पानी खापे हुन्छ।
छोरी चुप, छोरी
कसले आफ्नो भिडियो।
थाकेर आएको हुन्छ क्या, सुत्छ क्या अरू किन हो भनेको।
चुप। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है। अर्को भिडियोमा भेट्ने बाचासहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई।
सेकेन्ड होइन।